महावीर पुनले त भनि नै हाल्यो नि, म भगवान होइन, कसरी निःशुल्क गर्न सक्छु भनेर। यही हो वास्तविकता।
यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईँहरूले।
तपाईँको आफै होइन, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
एन्टी टिबेटियन एक्टिभिटीको रणमैदान यो देश बन्दैछ अनि खाउला गोर्खे हो भन्दैछन् दुर्गा प्रसाई।
हजुर
कसलाई चित्त बुझ्छ कसलाई चित्त बुझ्दैन, यो आफू हुन पाएन अनि कराएर हिँड्छ भन्छ एउटा लाउकेले तलबाट।
हजुर
अब वास्तविक जेनजी कहाँ छ कहाँ छ? प्रवेश दाहाललाई प्रधानमन्त्री बनाइदिनु सबभन्दा राम्रो हुन्छ भने मैले चाहिँ। अब यहाँ जेनजी भन्ने कहाँ छ? कहीँ पनि छैन।
हजुर।
जेनजीका मुद्दा एजेन्डाहरू कहाँ छन् त? कहीँ पनि छैनन्। अब जेनजीकै नेता भनेका सुदन गुरुङले चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेर चाहिँ के अरे कुलमान ल्याएँ, महावीर पुन ल्याएँ भने जुन दिन यो सरकार बन्यो, बन्नुभन्दा अगाडि अघि मैले भनेका चारवटा एजेन्डाहरूमा हुनुपर्थ्यो, त्यो त भएन।
गुरुङ। हजुर।
अब भनेको त भुइँको टिप्ने नाममा गोजी खसाउने भन्दा परतिर केही पनि हुँदैन। मैले देख्दा कोटेश्वरमा एउटा प्रहरीलाई घाँटी रेटेर मारेको छ, तिनलाई ज्यान मुद्दा लाग्छ त?
हो
हितमान शाक्य किन रोएर हिँडिरहेको? डे वानमै राजीनामा दिनु पर्थ्यो।
हो
आर्जु घुस खान्नन् भन्ने हामीलाई लागेको हो भने जे देखाए पनि हामी पत्याउने थिएनौँ नि। तर आर्जु चाहिँ घुस्या हुन् भन्ने हाम्रो अन्तस्करणले भन्छ क्या। विगत हेर्ने भने मल्लिक आयोग छ, रायमाझी आयोग छ, लाल आयोग छ, त्रिताल आयोग छ, सबै थन्किए।
हो
यहाँ पनि त्यही हुन्छ। त्यसरी फ्याट्टै मन्त्री भइन्छ भन्ने कुरामा पत्यार लाग्दैन मलाई। त्यस्तो हुन्थ्यो भने त हामी पनि हुन्थ्यौँ। योजनाबद्ध नियोजित पात्रहरू नै मन्त्री हुन्छन्। फ्याट्टो कोही पनि मन्त्री हुँदैन, फ्याट्टो कोही पनि प्रधानमन्त्री हुँदैन। कोही मान्छे भयो भने किन भयो, कोही मान्छे भएन भने किन भएन, त्यसको पारदर्शिता चाहिन्छ।
हजुर
भ्याट नाम अगाडि आयो, भरे के कुरा खुल्यो भने उनी त अख्तियारमा मुद्दा खेप्दै थिइन्। अब सिंहदरबारमा कसले कहाँबाट आगो लगाइदियो, अब यो कसैले त्यहाँबाट लट्ठी लिएर हिँडिरहेको थियो भने त्यही पर्छ भोलि। बाबुको छोरी भएँ भन्दैमा घ्वाप्प मेयर दुईचोटि त्यो मिल्छ? आफू भएपछि सबभन्दा क्रान्तिकारी, अर्को हुने बित्तिकै रको एजेन्ट, सिआइएको एजेन्ट, बारबारा फाउन्डेसन, यिनीहरू जम्मै बारबारा फाउन्डेसनका मान्छे हुन्।
हो, त्यही भन्ने कुरा आएको छ डाक्टर साहब।
अब हामीले यो भन्यो भने आफू हुन पाएन अनि भनिहाल्छन्, अनि यस्तोमा तपाईँहरू किन जोस्नुहुन्छ? राजनीतिज्ञ जब असफल हुन्छ दुईवटा बाटा बाँकी रहन्छन् अरे क्या, एउटा वकालत, अर्को पत्रकारिता। सङ्गीता मिश्राले सगौरव भनेको के रहेछ भने natively I am Indian, right now I am Nepali भनेर रहेछ उनले।
हजुर।
यस्तो छ हाम्रो यहाँ। शेरबहादुरको पनि यहाँ बाबुलाई साङ्घातिक हमला भयो, छोरो सायद विदेशमै होला।
हो
निकोलस भूषाल भन्नेसँग कार्यक्रममा म आफै सहभागी थिएँ, उनले पनि खुल्लम खुल्ला यही भन्दै थिए, मलाई पनि भनेको थियो एम्बेसीमा गएर स्वीकृति लिएर आउनु भने म भइनँ, उनी आफै भन्दै थिए। बिचरा पुलिसको एउटा जवान किनारामा बसेर मोबाइल चलाइरहेको हुन्छ, कति बेर ज्यान जाने उसको केही पनि ठेगान छैन।
हो।
तपाईँलाई अझै सङ्कट चाहियो?
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, हिजो चारजना मन्त्री थपिनु भएको छ। सुशीला कार्की नेतृत्वको यो सरकारमा उद्योग मन्त्रीमा अनिल सिन्हा, शिक्षा मन्त्रीमा महावीर पुन, कृषि मन्त्रीमा मदन परियार, सञ्चार मन्त्रीमा सञ्चारकर्मी जगदीश खरेल मन्त्री नियुक्त हुनुभएको छ, शपथ खानु भएको छ। अब यो नयाँ मन्त्रीमण्डली अनुहारहरूलाई कुन रूपमा हेर्नु भएको छ डाक्टर साहब? कस्ता अनुहारहरूले मन्त्री बन्ने अवसर पाए?
त्यो त प्रधानमन्त्रीको विशेषाधिकार हुन्छ मन्त्रीमा।
हजुर।
अब उहाँले उपयुक्त ठानेर यी पात्रहरूलाई छनौट गरेको होला। अब यसमा हामीले भन्नुपर्ने कुरा के हुन्छ र, किनभने अहिलेको समाज कस्तो छ भने उनीहरूलाई मन नपरेको कुरा भनिदिनु हुँदैन।
हो।
अब उनीहरूलाई मन परे परे जस्तो भन्नको लागि हामीहरूलाई फुर्सद हुँदैन।
हजुर।
त्यस कारण यो प्रधानमन्त्रीको विशेषाधिकार हो। मन्त्रीमण्डलको पूर्णताको लागि प्रधानमन्त्रीलाई धन्यवाद छ र यसको सफलताको कामना गर्नुपर्यो। त्यति त बाँकी हाम्रो हातमा र अरू के छ र हाम्रो हातमा?
डाक्टर साहब, अब मन्त्रीमध्ये महावीर पुनले आफू मन्त्रालयमै सुत्ने भन्दै एउटा खाट र किचनको व्यवस्था गर्न निर्देशन दिनुभयो। उहाँ शिक्षा मन्त्री हुनुभएको छ। पिएसओलाई पनि आफू जहाँ गए पनि पछि पछि नआउन उहाँको आदेश छ। डाक्टर साहब, महावीर पुनको विषयमा त्यहाँले भन्दै आउनुभएको थियो, उहाँ पनि मन्त्री हुनुभएको छ, शिक्षा मन्त्री। कुन रूपमा हेर्नु भएको छ महावीर पुनको यो अडान? मन्त्रालयमै सुत्ने, मन्त्रालयमै खाट व्यवस्था गरिदियो, मन्त्रालयमै किचन व्यवस्था गरिदियो, पिएसओ पनि मेरो पछि पछि नआऊ।
अब त्यो उहाँको विशेषाधिकारको रूपमा आएको कुरा होला होइन। अब मैले देख्दाखेरि मन्त्री पद अब राजकीय जिम्मेवारीको पद हो, त्यसको सुरक्षाको जिम्मेवारी यो हिसाबले राज्यको हुन्छ।
हजुर।
पछि पछि आऊ पछि पछि नआऊ भन्ने कुरा घरेलु तहमा मैले देख्दा शोभा दिन्छ, राजकीय तहमा त शोभा दिँदैन। पछौटे त होइन नि उनलाई सेक्युरिटी दिने सेक्युरिटी निकाय भनेको त कुनै घरेलु मान्छे त होइन।
हजुर।
उहाँ आफ्नो ड्युटीमा हुनुहुन्छ, उहाँ आफ्नो ड्युटीमा हुनुहुन्छ। तर अब यो पनि फेरि उहाँहरूलाई भन्नु हुँदैन, ट्रोल बनाइदिइहाल्छन्, ए हाम्रो महावीर पुनलाई भनिहाल्छन्। त्यस कारणले कुनै अर्को कुरा गर्नु व्यक्तिमा नजानु न बाबु।
तैपनि डाक्टर साहबले महावीर पुनको विषयमा त उहाँ चाहिँ लाइक माइन्डेड व्यक्तिको रूपमै डाक्टर साहबले लिए जस्तो लाग्छ नाम महावीर पुनलाई। महावीर पुन पनि मन्त्री हुनुभएको छ नि, किताब बेच्दा बेच्दै फ्याट्ट मन्त्री बनाइदिए भन्दै हुनुहुन्छ उहाँले।
होइन, त्यो अब हाम्रो विषय होइन। त्यसरी फ्याट्टै मन्त्री भइन्छ भन्ने कुरामा पत्यार लाग्दैन मलाई। त्यस्तो हुन्थ्यो भने त हामी पनि हुन्थ्यौँ। योजनाबद्ध नियोजित पात्रहरू नै मन्त्री हुन्छन्। जहाँसम्म मन्त्री बन्ने बनाउने प्रक्रिया हाम्रो देशको बारेमा मलाई थाहा छ। अब उहाँहरू आफूलाई चाहिँ फ्याट्ट बनाइदिएको ठान्नुहुन्छ भने हाम्रो बुझाइभन्दा विपरीत हो। फ्याट्ट कोही पनि मन्त्री हुँदैन, फ्याट्ट कोही पनि प्रधानमन्त्री हुँदैन।
हजुर।
योजनाबद्ध नियोजित पात्रहरू र राजनीतिक हिसाबले सरकार बनेको हुन्छ, फ्याट्ट सरकार बनेको हुन्छ भन्ने कुरामा यसको सिद्धान्तमै म भिन्न मत राख्छु।
हजुर। तर महावीर पुनले त म किताब बेच्दै हिँडिरहेको थिएँ, एकाएक मन्त्री बनाउने कुरा आयो, मलाई केही पनि थाहा छैन, के कसो हो, के गर्ने हो, के के कुराहरू हो, म त किताब बेच्दा बेच्दै मन्त्री बने भन्दै हुनुहुन्छ।
नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन् होइन, उनीहरू मनमा एउटा कुरा राख्छन्, मनभन्दा बाहिर अर्को कुरा भन्छन्। कतिपय मलाई मन्त्री अफर आएको थियो भइन भन्छन्, कतिपय के भन्छन्। यो 62-63 सालको जनआन्दोलनपछि जस्तो लाग्छ मलाई, यस्तै एउटा जाँचबुझ समिति चाहिँ बन्ने भयो।
हजुर।
त्यसमा एउटा पत्रकार पनि परेको थियो। ओहो तपाईँ पनि यसमा पर्नुभएछ नि भनेर मैले उहाँलाई चाहिँ बधाई भने। म त सिरकोटेर सुतिरहेको थिएँ, 81 मेरो नाम छ भन्ने खबर आयो। त्यसपछि म जोइन भएँ, अरू कुरा त मलाई केही पनि थाहा छैन भन्नुभयो उहाँले। अब अरू पनि खोइ के हो मलाई थाहा छैन, अब यस्तो भन्छन् क्या। त्यस कारणले मैले पटक पटक तपाईँहरूसँग पनि भने पारदर्शिता चाहिँ अनिवार्य हुन्छ है भनेर। कोही मान्छे भयो भने किन भयो, कोही मान्छे भएन भने किन भएन, त्यसको पारदर्शिता चाहिन्छ।
हजुर।
तर जहाँसम्म नेपालीलाई मैले चिनेको छु ऊ पारदर्शी हुँदैन। एउटा घटना थियो, एकजना दम्पतिकी छोरी बेल्जियम जाने भई बाबुले नै गाडीमा चढाएर एयरपोर्ट पुर्याइदियो।
हजुर।
वास्तवमा ऊ आफ्नो बोयफ्रेन्डसँग बेल्जियम भाग्दै थिए। छोरी उहाँ पुगिसकेपछि मात्रै छोरीको कथा बाबुले यहाँ थाहा पायो र ऊ आत्महत्या गरेर मर्यो। नेपाली भनेका त्यस्ता हुन्। अब आफूले जन्माएकी छोरीले त यो नियति चाहिँ भिराउँछ भनेदेखि तपाईँ यहाँ मन्त्रीको कुरा गर्दै हुनुहुन्छ, जहाँ जो पनि मन्त्री हुन्छ, कुनै अर्को कुरा गर्नु न भयो तपाईँलाई यसमा स्वाद लाग्छ क्या हो?
हजुर। डाक्टर साहब, जो पनि मन्त्री बनेर सुशीला कार्कीको यो अन्तरिम सरकारको मन्त्रीमण्डलमा जो पनि मन्त्री बने कि एकदमै राम्रा राम्रा मान्छेहरू मन्त्री बनेर आए।
होइन, जो पनि बनेन त त्यो झा भन्ने एकजना लेडी, उनको नाम पठाए, मैले नै उनी मन्त्री भइन् भनेर टिप्पणी गरेँ, भरे उनको चाहिँ होल्डमा गएछ त्यो सङ्गीता।
सङ्गीता मिश्राको।
जो पनि भएन त्यो रिमोटबाट यसलाई बनाउनु यसलाई बनाउनु भन्ने चाहिँ सूचना आयो, भ्याटभ्याटी बनाइदिए नहेरिकन, नत्र भने उसको बायोडाटा के लाउने, उसको पोजिसन के छ, उसको इन्ट्रेस्ट के छ, उसका अरू कुराहरू, उसको क्रेडिबिलिटी के छ, त्यो हेर्नु पर्दैन। भ्याट नाम अगाडि आयो, भरे के कुरा खुल्यो भने उनी त अख्तियारमा मुद्दा खेप्दै थिइन्।
हो।
अब हामीसम्म कस्तो मिसलिड भयो भने त्यति बेला प्रदीप पौडेलले यिनलाई सचिव नबनाएको भनेर हामीलाई पनि नरमाइलो लागेको थियो, भरे यो रहेछ, यही नै थाहा भएन हामीलाई। अब अख्तियारको कुरा गर्दाखेरि अब अहिलेको अख्तियार प्रमुखसँग पनि वाइट बडीदेखि लिएर 3-4वटा मुद्दा उनको पछाडि, भुटानीमा पनि उनको नाम भन्ने छ, उनी अख्तियारको चाहिँ टेक केयर गर्ने भनेर त्यहाँ बसेका छन्। एउटा पाठक भन्ने फटा त मुद्दै खेप्थ्यो, अख्तियारबाट चाहिँ ब्ल्याकमेलिङ गरेर पैसा कमाउँथ्यो। अनि अख्तियार प्रमुख हुनुभयो, फलानाको यस्तो हुनुभयो भनेर मलाई सोध्नुभयो भने अनि त्यो ननसेन्स भएन। त्यस्तो अभ्यास छ क्या हाम्रो देशमा।
हजुर।
त्यस कारणले भए बधाई छ, परिणाम दिनुहोस्, हामी आशा गरेर बसेका छौँ, शुभकामना छ, यति हो हामीले भन्ने। अनि यता निटिग्रिटी केलाउन थाल्नु हो भने त भरे एउटाले जातीय आधारमा हेरेको हुन्छ, एउटाले राजनीतिक आधारमा हेरेको हुन्छ, एउटाले अर्को प्रोफेसनल्ली हेरेको हुन्छ, हामी ट्रोल भइन्छ। अनि त्यो जोखिम किन लिने भने नि।
डाक्टर साहब, तपाईँले अगाडि जुन भनेको एउटा विषय छ मन्त्री फ्याट्टै भइदिन भनेर, अहिलेको मन्त्रीमण्डल, अहिलेको चाहिँ प्रधानमन्त्री कताको डिजाइनमा बन्दै हुनुहुन्छ, अथवा पश्चिमा, भारत, चीन अथवा कसको इन्ट्रेस्टमा?
आरोप पनि विभिन्न आएको छ नि, अमेरिका लबीका मान्छेहरू मन्त्री बनेका छन् भन्ने आरोप पनि हामी सुन्दैछौँ। यही बिचमा डाक्टर साहबको चाहिँ भनाइ के हो?
होइन, आरोप नेपालीहरूको त्यो एउटा मनोविज्ञान बन्यो क्या। आफू भएपछि सबभन्दा क्रान्तिकारी, अर्को हुने बित्तिकै रको एजेन्ट, सिआइएको एजेन्ट, बारबारा फाउन्डेसन, अमेरिकाको यस्तो, यो सब कायरता हो नि।
हो
हुने मान्छे त सबै नेपाली हुन् नि। जस्तो यिनीहरूलाई त जम्मैलाई के भने जम्मै, अब अहिले त्यो मोहना अन्सारीको पनि नाम छ होइन, अब के कारणले उनको नाम पनि होल्ड भइरहेछ त्यहाँ।
हो
मलाई लाग्छ उनी परराष्ट्र मन्त्री हुन्छन् होला एक दुई दिन पछाडि। अब भन्दा चाहिँ बाहिर के भनिएको छ भने यिनीहरू जम्मै बारबारा फाउन्डेसनका मान्छे हुन्।
हो, त्यही भन्ने कुरा आएको छ डाक्टर साहब।
अब हामीले यो भन्यो भने आफू हुनु पाएन अनि भनिहाल्छन्, अनि यस्तोमा तपाईँहरू किन जोस्नुहुन्छ? अब हाम्रो हर्क साम्पाङले त भनेरै हिँडे, मलाई चाहिँ एम्बेसीमा जानु अनि तिम्रो हुन्छ भनेको हुनाले विदेशी चलखेल रहेछ, म हुन्न आएँ भन्दैछन् उनी। हिजो एकजना निकोलस भूषाल भन्नेसँग कार्यक्रममा म आफै सहभागी थिएँ, उनले पनि खुल्लम खुल्ला यही भन्दै थिए, मलाई पनि भनेको थियो एम्बेसीमा गएर स्वीकृति लिएर आउनु भने म भइनँ, उनी आफै भन्दै थिए।
हो
अब म जेनजीको अभियन्ता हुँ भन्छन् उनी। अब यसरी उनीहरू गाँड कोराकोर गर्दै गरेको चाहिँ सुनिन्छ। अब को रको हो, को सिआइएको हो, को के हो त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने म चाहिँ अब घरबारी जाकट राखेर क्यान्सरको अपरेसन गराउन राजीव गान्धी गएँ, फर्केर आउँदा रले गराइदियो भनेर यहाँका कमैयाहरूले मेरै बदनाम गरेको मैले आफैले देखेपछि यो कुरामा हामी गम्भीर हुनुपर्ने रहेछ भन्ने लाग्यो मलाई।
हजुर
त्यस कारण म त्यस्तो हल्का फुल्का कुरा चाहिँ गर्न चाहन्न। त्यसै पनि म अनुसन्धाता हुँ, अनुसन्धाताले चाहिँ डकुमेन्टको आधारमा बोल्नुपर्ने हुन्छ, होइन भने त हाम्रो मुकुल ढकाल होइन त रासोपाको।
हजुर। हो।
अब मुकुल ढकालले रासोपाको बारेमा के मात्रै भनेको थिएन ल भन्नुहोस् त। त्यस कारणले अब उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, यो आम प्रचलन जस्तो भयो हाम्रो देशमा। म चाहिँ यस्तो कुरामा बहकिन चाहन्न। अब साथीहरूले गरी खाउन्, देश फलोस् फुलोस्, हामीले देख्दाखेरि लक्षण ठिक छैन। तर यो गलत गर्ने कुनै र सिआइए भन्दा पनि हामी नै हौँ।
हजुर।
हामी सही भयौँ भने र सिआइएले के गर्न सक्छ? राजाहरूलाई पनि, राजाहरूका पालामा पनि यस्ता कैयौँ चुनौतीहरू थिए। अब भन्नलाई तिनीहरूले नै राजाहरूलाई पनि सिद्ध्याए भन्छन्, कोही चुचे नक्सासँग जोड्छन्, कोही नागरिकतासँग जोड्छन्। अब अहिले दुर्गा प्रसाई के भन्दैछन् भने 40,000 टिबेटियनहरूलाई चाहिँ नागरिकता दिने शर्तमा यो सरकार बनेको छ, हेर्नुहोला अब टिबेटियनहरूले नागरिकता पाउँछन् र एन्टी टिबेटियन एक्टिभिटीको रणमैदान यो देश बन्दैछ अनि खाउला गोर्खे हो भन्दैछन् दुर्गा प्रसाई।
हजुर।
अब उनी त हिम्मतिला मान्छे छन् भन्न सक्छन्, मैले त या त दुर्गालाई टेको हाल्नुपर्छ, होइन भने चाहिँ डाक्टर सुन्दरमणिलाई टेको हाल्नुपर्छ। स्वतन्त्र त म केही पनि भन्न सक्दिनँ नि, किनभने मेरो पछाडि कुनै शक्ति छैन, कुनै दल छैन।
हजुर।
जो मान्छे चाहिँ स्वतन्त्र छ त्यसलाई त टिक्नै गाह्रो छ, बच्नै गाह्रो छ। अब त अझ के भयो, घरमा आगो लाउने दुष्प्रवृत्ति पनि पस्यो, कुरेर बसेको हुन्छ अनि कहाँ चाहिँ उपद्रव मचिन्छ, घरमा आएर अर्कोले आगो लगाइदिन्छ। जसले आन्दोलन गरेको वहन गर्ने त्यो छँदैछ। अब अहिले पनि यो सबै आगजनी जेनजीको नाममा भयो। अब जेनजीहरू के भन्दैछन्, हामीले यो सब काम गरेकै होइन।
हो
मलाई यो नवलपरासीबाट एउटा फोन आइरहेको थियो, हामीलाई त जेनजी भएको आरोपमा ठाउँ ठाउँ धरपकड सुरु भयो, डाक्टर साहब बोलिदिनु पर्यो, हामी बर्बाद भयौँ भन्दैछन् तल। अब समस्या भएन।
हजुर।
त्यसले गर्दाखेरि यो जसले गरेको त्यसको कमान्डमा हुनु पर्यो, उसको जे ध्येयबाट यो विद्रोह भइरहेछ तिनीहरूको सरकार बन्नु पर्यो, एजेन्डाहरू क्लियर हुनु पर्यो, देशलाई बढी गिजल्नु भएन। हाम्रो चाहिँ यो कुरा थियो। अब उनीहरू नै जे रोइरहेछन्, थुनिरहेछन्, भोलि जाँचबुझ आयोग बन्छ, को को कुन कुन मुद्दा, ऊ शेरबहादुरलाई कुट्ने को हुन् खोजी हुँदैछ भन्न थाले। अब भिडले कुट्यो, अब त्यो मान्छेलाई खोज्दैछन् उनीहरू।
हो
अब सिंहदरबारमा कसले कहाँबाट आगो लगाइदियो, अब यो कसैले त्यहाँबाट लट्ठी लिएर हिँडिरहेको थियो भने त्यही पर्छ भोलि। त्यस कारणले जोखिम छ बाबु। मुख्य कुरा के भने देश डढ्यो, यो चाहिँ जेनजीको नाममा डढ्यो र जेनजीलाई डढाउने ठाउँमा पुर्याउने जो पुरानो नेतृत्व छ त्यो चाहिँ अहिले पनि आफ्नो जस्टिफिकेसन खोज्दैछ।
हजुर।
हामी महान थियौँ, हामीले क्रान्ति गऱ्यौँ, हामीले लोकतन्त्र ल्यायौँ, हामीमाथि नै यस्तो किसिमको भयो भनेर।
हो
अब भन्दैछ नि त रेणु दाहालले भरतपुरमा, मैले भरतपुर बनाइदिएँ, भाइको भरतपुरै होइन गाउँ कता हो, बनाएको छैन रेणुले।
हो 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 बनाउनु भएको छ उहाँले।
अब अहिले आफै घरबार विहीन भएँ भन्दै रुँदैछिन्। अब के गर्नु त? अब हामीले त हिजैदेखि भनेको नराम्रो छ है तिमीहरूको चालकामा, बाबुको छोरी भएँ भन्दैमा घ्वाप्प मेयर दुईचोटि त्यो मिल्छ?
जो त्यागी पर लाइनमा बसेको होला उसलाई कस्तो लागेको होला, त्यसको प्रतिक्रिया यो हो। अब एमालेका बाले त्यही गरे, काङ्ग्रेसका हजुरबाले त्यही गरे, स्वास्नीहरूलाई अगाडि बढाएर चाहिँ शासन गरे, योग्य मान्छेहरूलाई राम्रो लागेन।
हो
हेर अब गगन थापाहरूको के लक्ष्य थियो होला, कति बदनाम भयो त अब। ल हेर्नु त, अब न युवा पिँढी रह्यो न पुरानो पिँढीको इज्जत बच्यो।
हो।
अब अहिले त देशै पो के होला भन्ने ठाउँमा चिज आइपुग्यो भनेपछि यस्तो कर्म गर्दै हिँड्नुहुन्छ हामीले।
डाक्टर साहब लक्षण राम्रो देशतिर के छ डाक्टर साहब, लक्षण के राम्रो छैन?
देशतिर जाउँ। अब त्यो अब संसद विघटन भयो होइन, संविधान निष्क्रिय भइसक्यो होइन, अब नेतृत्व छैन, सरकारमा जो गएका छन् उनीहरूको पछाडि भिड मात्रै छ, कुनै संरचना छैन, उनीहरूको लक्ष्य के हो, उनीहरूको विचार के हो, सिद्धान्त के हो, केही पनि क्लियर छैन।
हो।
अनि सङ्कटमा गएन चिज। तपाईँ आकाशमा उड्दै हुनुहुन्छ अनि तपाईँ कति एरोनोटिक माइलमा हुनुहुन्छ र कति दूरीमा कहाँ गएर ल्यान्डिङ गर्दै हुनुहुन्छ, त्यहाँ विमानस्थल छ कि छैन भन्ने कुरा क्लियर नभइकन हाँकिरहनु भएको हुनुहुन्छ भने तपाईँको ल्यान्डिङ सफल त होला? कुहिराको काग भयो नि देश आज।
हजुर।
अब संविधानमा पूर्व न्यायाधीशहरू चाहिँ अर्को जिम्मेवारीमा जान नपाउने भन्ने कुरा किटानी उल्लेख छ।
हो।
अब दुई दुईजना न्यायाधीशहरू चाहिँ राजकाजमा गइसके। अब अघि पनि भने निर्वाचित संस्था आगै लागिसक्यो, अदालत आगो लागिसक्यो, एक वर्षसम्म त्यहाँ चाहिँ न्यायिक प्रक्रिया सहज छैन भनिन्छ, त्यहाँका मिसिलहरू जम्मै डढे। अब तपाईँ सोध्दै हुनुहुन्छ कहाँ कहाँ के हो, अब थप भन्नुपर्छ त। अब नेपालभरिका कुनै पनि चाहिँ गाविसका संरचनाहरू दुरुस्त छैनन् भन्ने छ। कहाँ बसेर चाहिँ कामकाज गर्ने त? अब नागरिकताको प्रमाणपत्र कसरी लिने, नातेदारीको प्रमाणपत्र कसरी गर्ने, गाविस अध्यक्ष कुन कार्यालयमा बसेर काम गर्ने, अनि ग्राउन्ड जिरोमा आयौँ नि त हामी। अब ग्राउन्ड जिरोमा आइसक्यौँ भनेपछि त मुलुक त अप्ठ्यारोमा पऱ्यो नि त।
हजुर।
त्यहाँभन्दा अप्ठ्यारो हुने ठाउँ के हुन्छ र? अब नयाँ सरकार आएपछि कस्ता कस्ता नीति आउने हुन्, छिमेकीहरूलाई कस्तो लाग्ने हो, बाहिरी दबाब पनि त्यतिकै भन्ने छ, अनि अप्ठ्यारोमा परिएन त। अब अहिले धेरैजसो मुलुकहरूले भिसा रोकिसके भन्ने छ।
हो।
मलेसियाको,
दुबई, पोर्चुगल, क्यानाडातिर।
दुबईको, कतारको, पोर्चुगल, क्यानाडा, अब तपाईँ जस्ता युवाहरूले के गरी खाने त? अनि सङ्कट होइन, सङ्कट भनेको ढुङ्गा माटोलाई त आउँदैन नि, देशवासीलाई आएको सङ्कटै सङ्कट हो नि।
अब भारतले समेत भिजाको व्यवस्था गर्ने भन्ने कुरा आइरहेको छ डाक्टर साहब।
त्यो गऱ्यो भने त हामी त ल्यान्डलक छौँ, अनि हामी सफोकेसन भएन। यहाँभन्दा सङ्कट के हुनसक्छ? अर्को यहाँभन्दा अझै जटिल सङ्कट चाहियो त। एकअर्कामा द्वेषभन्दा परतिर केही पनि छैन। मान्छेका घरहरू आगजनी भएका छन्, नेताहरू डेरा खोज्न हिँड्दैछन्, सुरक्षाको ग्यारेन्टी छैन। एउटा प्रतिशोधको ज्वाला सबैको मनमा दन्किएको छ, असुरक्षाको ज्वाला छ, कति बेर कसले हानिदिने हो केही पनि विश्वासको स्थिति छैन। प्रहरीहरू भागाभाग छन्, प्रहरी चौकीहरू अस्तित्वमा छैनन्, काठमाडौँका ट्राफिकहरूका साना साना ट्राफिक पोस्टहरू पनि एउटा पनि छैनन्। बिचरा पुलिसको एउटा जवान किनारामा बसेर मोबाइल चलाइरहेको हुन्छ, कति बेर ज्यान जाने उसको केही पनि ठेगान छैन।
हो।
तपाईँलाई अझै सङ्कट चाहियो?
अब यो जेनजी युवाको रगतमा चाहिँ बलमा चाहिँ जो जो सरकारमा आएका छन् डाक्टर साहब, सञ्चारकर्मी जगदीश खरेल पनि मन्त्री बन्नुभएको छ, उहाँ सञ्चार मन्त्री बन्नुभएको छ। उहाँले हिजो कार्यभार सम्हाल्दै कर्मचारी ल्याएको निर्णयमा हस्ताक्षर गर्नु भएन, अर्को प्रस्ताव ल्याउन निर्देशन दिनुभयो। उहाँ मन्त्री बन्दाखेरि डाक्टर साहबलाई कस्तो लागिरहेको छ?
उहाँ भन्दा त मलाई प्रसन्नता नै भएको छ होइन। तर सुशीला कार्की भन्नुहुन्थ्यो म आफ्नो क्याबिनेटमा पार्टी सम्बद्ध र झोलेहरूलाई चाहिँ जोड्दिनँ भनेर। उहाँ त एक वर्ष अगाडि मात्रै नेपाली काङ्ग्रेस महासमिति होइन, त्यस्तै केही होइन त, अन्त खोइ मिलेन नि त केही पनि।
हो हो हो।
जहाँसम्म कर्मचारीले ल्याएको टिप्पणीमा हस्ताक्षर गर्दिनँ भन्ने कुरा हो, त्यो त उहाँको विशेषाधिकार हो। भोलि जवाफदेहिता उहाँले लिनुपर्छ। अर्काले उठाएको टिप्पणीमा त कसले हस्ताक्षर गर्छ गर्दैन, त्यो स्वाभाविकै हो। तर त्यो चाहिँ त्यत्रो ठुलो कुरा होइन, किनभने नयाँ कार्यभार सम्हालेको मन्त्रीले त आफ्नो अनुकूलको प्रस्ताव, किन सरकारले नै पनि पूर्ववर्ती सरकारले अगाडि बढाएका 30-40वटा चाहिँ प्रस्तावहरू ड्रप गरिसकेको स्थिति छ क्याबिनेटमै पनि। त्यसपछि मन्त्रालयका पनि त्यस्ता प्रस्तावहरू हुन् भने स्वभावतः ड्रप हुन्छन्, त्यो सामान्य कुरा हो, कुनै ठुलो कुरा होइन।
हजुर, अब उहाँ पनि मन्त्री बनेर चाहिँ अब पहिलो निर्णय चाहिँ देशका प्रमुख सहरमा फ्री इन्टरनेट गर्ने भन्नुभएको छ। अब यसमा कतिपयले आलोचना गरेका छन्, दूरदराजमा नेट छैन, हाम्रो सञ्चार मन्त्रीले कस्तो निर्णय गर्नुभएको, देशका प्रमुख सहरमा फ्री इन्टरनेट किन चाहिएको छ भनेर आलोचना पनि भइरहेको छ। खै डाक्टर साहब, तपाईँले कसरी हेर्नु भएको छ उहाँको यो पहिलो निर्णय सञ्चार मन्त्री जगदीश खरेलको?
त्यो चाहिँ मलाई त्यति आइडिया छैन, तर म चाहिँ सिङ्गो क्याबिनेटलाई के भन्न चाहन्छु भने सस्तो लोकप्रियतापट्टि चाहिँ नजाउँ हामी। सच्चाइ के हो भने हामी कोही पनि केही पनि गर्न सक्ने स्थितिमा छैनौँ, किनभने हाम्रो हातमा केही पनि छैन, हाम्रो मुलुक आत्मनिर्भर होइन। इन्टरनेट पनि उहाँले गोजीबाट दिने कुरा आउँदैन, अर्काकै हो त्यो पनि।
हो,
कर्मचारीलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस कारणले सच्चाइ के हो भने तपाईँले त्यति मात्रै दिन सक्नुहुन्छ जति तपाईँको गोजीमा हुन्छ। महावीर पुनले त भनि नै हाले नि, म भगवान् होइन, कसरी निःशुल्क गर्न सक्छु भनेर। यही हो वास्तविकता।
म त छलफल गर्छु, पहिला के रहेछ बुझ्छु अनि बल्ल काम गरौँला सोचौँला भन्दै हुनुहुन्छ उहाँ चाहिँ।
यहाँको वास्तविकता त्यही नै हो। छलफल गर्दैछु, नयाँ आएको छु, बुझ्न समय लाग्छ, बुझ्न दिनुहोस्। ए यो त संविधानले नदिँदो रहेछ, संविधान निलम्बनमा छ, अब अध्यादेश आउन दिनुहोस् भन्दा भन्दै 6 महिना गइहाल्छ। यही हो सच्चाइ, केही पनि गर्न सकिँदैन, किन सबै नेपालको कामहरू प्रक्रियामुखी छ, परिणाममुखी केही पनि छैन, जनमुखी केही पनि छैन, सत्तामुखी छ यो। त्यसकारण यहाँ एउटा ठुलो रेडिकल चेन्ज आवश्यकता छ। मैले जहाँसम्म जेनजीलाई बुझेको छु उनीहरूले चाहेको चाहिँ त्यो हो, तर उनीहरू नै असान्दर्भिक भइसके, जेनजीको नाममा अरू नै शासनमा आइसके। अब उनीहरूको जे मनोविज्ञान छ त्यो अनुसार उनीहरूले शासन गर्छन्।
डाक्टर साहब, सञ्चारकर्मी थिए रवि लामिछाने पनि, उनी पार्टी खोलेर पार्टीको सभापति हुँदै सहकारी प्रकरणबाट उनी नखु कारागारमा छन्। अहिले सञ्चारकर्मी सञ्चार मन्त्री बनेर आउनुभएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो हिजो म प्रश्न सोध्ने ठाउँमा हिजो थिएँ, आज म जवाफ दिने ठाउँमा छु। उहाँले यो मन्त्रालय र यो कार्यभारलाई कुन रूपमा अगाडि बढाउनु होला? डाक्टर साहबको के अपेक्षा छ? उहाँसँग तपाईँको चिनजान अथवा कुराकानी अथवा व्यक्तित्व कसरी चिन्नु भएको छ जगदीश खरेललाई?
होइन, त्यस्तो अब भनिहालेँ नि, अब उहिले जनार्दन दाईले एउटा लेख लेख्नु भएको थियो क्या, जो चाहिँ दिवंगत भइसक्नुभयो। राजनीतिज्ञ जब असफल हुन्छ दुईवटा बाटा बाँकी रहन्छन् अरे क्या, एउटा वकालत, अर्को पत्रकारिता। यहीँबाट चाहिँ मलाई लाग्छ धेरै कुरा आउँछ।
हजुर।
नेपालमा कोही पनि चाहिँ जति नेपालीलाई चिनेको छु उनीहरू चाहिँ प्रोफेसनल छैनन्, उनीहरू चाहिँ क्यारियरिस्टहरू हुन्। क्यारियरका लागि, पेट पाल्नका लागि, बुवार्तनका लागि, छोराछोरीका लागि। अहिले त अझ के आएको छ भने अधिकांशको डबल स्ट्यान्डर्ड छ र सबैको वैकल्पिक व्यवस्था विदेशमै छ।
हजुर।
यो देशलाई चाहिँ उनीहरूले डस्टबिन मात्रै बनाएको हो नेपालीहरूले चाहिँ, जहाँसम्म नेपालीलाई मैले चिनेको छु। अब अहिले शेरबहादुरको पनि यहाँ बाबुलाई साङ्घातिक हमला भयो, छोरो सायद विदेशमै होला। हामी जम्मैको कथा त्यही हो, कतिको बाध्यात्मक, कतिको चाहिँ ऐस आराम सम्पत्ति छँदैछ होइन।
हो,
ऊ शेरबहादुरको यो नेपो के अरे नेपो ब्याबीहरू त ऊ समुद्रको किनारमा कट्टु लगाएर उत्तानो टाङ लगाइरहेका थिए नि, त्यो हदका निर्लज्ज सन्तानहरू जन्माउने यिनीहरू लोकतन्त्रवादीहरू, त्यस्तो पनि लोकतान्त्रिक आचरण हुन्छ र त यो चलिरहेछ अहिले।
नेपो बेबी।
त्यसकारण हामी के भएका छौँ भने कोही पनि स्वनिर्णय गर्न सक्ने अवस्थामा छैनौँ। यहाँ चाहिँ जस्तो सी जिनपिङको छोरीलाई समेत हार्वर्डबाट निकाल्ने कुरा गरे डोनाल्ड ट्रम्पले। यो थर्ड वर्ल्ड कन्ट्रीका मानिसहरूको पराधीन र परावलम्बी यो परनिर्भरता यो हदमा विकृत छ क्या। त्यस कारणले कुनै पनि नेपालीको बारेमा अहिले नै ठोकुवा गरेर केही पनि भनियो भने भोलि पछि परिन्छ।
हजुर।
उसको चाहिँ डबल नागरिकता छ कि ग्रिन कार्ड छ कि। त्यति बेर यो सुशील कोइरालाको क्याबिनेटमा मन्त्री थिए लालबाबु पण्डित, उनले चाहिँ यो ग्रिन कार्ड पिआर भएका कर्मचारी चान्चुन 12,000 छन् भनेका थिए उनले, र उनको क्याबिनेटमा 5जना मिनिस्टरहरूसँग त्यस्तो कार्ड छ भनेका थिए र उनले एउटा मुहिम छोडे।
हो।
तर नेपाली जनता कस्ता बैगुनी, आखिरी उनलाई नै निर्वाचनमा चाहिँ हराइदिए, किनभने एनआरएनए लाग्यो त्यहाँ। अब एनआरएनए को पनि अब आफ्नै मकसद छ, दोहोरो नागरिकता छ, अरू कुराहरू छन्।
अब राज्यले एउटा स्पष्ट नीति लिनुपर्नेमा सहज तरिकाले दोहोरो नागरिकता दिन मिल्छ भने दिनेतर्फ सोच्नुपर्नेमा उनीहरूले चाहिँ त्यसलाई पनि मुठीमा राखिदिए। अब अहिले कुरा आइरहेछ विश्वभरि गैर आवासीयहरूले चाहिँ मतदानको अधिकार पाउँछन् भनेर, हो कि होइन?
हो,
अब अहिले त्यो पनि एउटा प्रश्न उठिराखेको छ।
गृहमन्त्रीले त्यो निर्णय पनि गर्नुभएको छ, जाने कानुनलाई संशोधन गरेर जाने भन्दै हुनुहुन्छ।
अब त्यो पनि अब बाहिर बाहिरबाट मलाई पनि फोन आइरहेछ, यो आवाज उठाइदिनु पर्यो डाक्टर साहब भनेर। मैले उठाइ पनि दिएको छु, यसमा के हुनसक्छ, के गर्न सकिन्छ, यसलाई चाहिँ हामीले अलिकति रिथिङ्क गर्नुपर्छ भनेर। तर अब यसमा राष्ट्रिय सुरक्षा आकर्षित हुन्छ कि हुँदैन? हाम्रो खुल्ला सिमाना छ, जति नेपालीहरू देशभित्र छौँ त्यति नै नेपालीहरू देश बाहिर छन्। यो बाटोबाट चाहिँ मतदाता नामावली तयार भयो भने भोलि त्यसले दीर्घकालीन रूपमा पार्ने असर के हो? जस्तो यही के झा भन्नुभयो अघि त्यो राज्य स्वास्थ्य मन्त्री भयो सङ्गीता मिश्राले सगौरव भनेको के रहेछ भने natively I am Indian, right now I am Nepali भनेर रहेछ उनले।
ए सङ्गीता मिश्र। हजुर
यस्तो छ हाम्रो यहाँ, त्यो भनिरहन आवश्यक छ नि। वैवाहिक सम्बन्धबाट नेपाल आएको हो भनेर यहाँ त्यत्रो माथिल्लो अफिसरमा पुगेको हो भनेदेखि 10 दुनियाँ भनिरहन आवश्यकै छैन नि। तर त्यसले उनको मानसिकता देखाउँछ र अन्तरिम सरकारले उनलाई नै मन्त्री बनाउने निर्णय गरिसकेको पाइयो।
हजुर हो।
पछि उनको फाइल अख्तियारमा रहेछ, त्यसपछि उनको नियुक्ति होल्ड भयो भन्ने छ। मलाई लाग्छ हप्ता दिनपछि यताको फाइल क्लियर हुन्छ होला, उनी पुनर्नियुक्त हुन्छन् होला। हाम्रो हातमा त केही पनि छैन नि। अब सामान्य टिका टिप्पणी गर्ने हो, त्यसमा पनि ट्रोल हुने हो, कसलाई चित्त बुझ्छ कसलाई चित्त बुझ्दैन, यो आफू हुन पाएन अनि कराएर हिँड्छ भन्छ एउटा लाउकेले तलबाट।
हजुर डाक्टर साहब, गृहमन्त्रीको कुरा अगाडि तपाईँले जोड्नु भएको थियो, विदेशमा रहेका नेपालीले समानुपातिकतर्फ मत दिन पाउने, अध्यादेश मार्फत कानुन संशोधनको प्रस्ताव लैजाने, नो भोट पनि मतपत्रमै राख्ने भन्ने कुरा जो गर्दै हुनुहुन्छ, यो हुने विषय हो कि यो जस्ट लोकप्रियताको लागि हो?
अनि यस्तो माग थियो क्या त्यहाँ, नो भोटको कुरा पनि मागमा थियो त्यो।
हजुर।
अब यसको के हो, अब समानुपातिकतर्फ उनीहरूले दिन पाउने भन्ने कुरा चाहिँ विदेशमा रहेका नेपालीहरूले मतदान गर्न किन नपाउने भन्ने प्रश्नसँग सम्बन्धित छ। त्यसमा राष्ट्रिय सुरक्षाको स्थिति के हुन्छ भन्ने कोण मैले उठाइदिन किन खोजिरहेको छु भने यो देश त हाम्रो मात्रै होइन, मूलत यो देश भोलिको पिँढीको लागि हो। हामी त आजका लागि मात्रै यो पृथ्वीमा छौँ, जुग जुगान्तरसम्म त यो देश रहनुपर्छ र भोलिको पिँढीले दुःख नपाउन्, अब मुलुकविहीन भएर उनीहरूले जीवन गुजारा गर्नु नपरोस् भनेर पुर्खाहरूले साह्रै ठुलो मेहनत गरेर कष्टसाध्य बलिदानद्वारा उनीहरू यो देश जोडेका हुन्। यो देश कुनै पनि देश भएन भने के हुन्छ भन्ने कुरा हिजो मात्रै 51जना प्यालेस्टाइनहरूको त्यहाँ ज्यान गएको भन्ने छ।
हो।
मुलुकहीनताको कारणले उत्पन्न भएको समस्या हो नि मध्यपूर्वको। पुरै जीवन नै युद्धमा जान्छ, असुरक्षामा जान्छ त्यहाँ। कमसेकम हाम्रो नेपालीहरूले त त्यो बेहोर्नु परेको छैन, कहिले पनि त्यस्तो नेपालीले बेहोर्नु नपरोस् भनेर हाम्रा महान पूर्वजहरूले यो देश जोडिदिएका हुन्। अब जानेर नजानेर अहिलेको पिँढीको सानो अंश चाहिँ यही देशलाई गाली गर्नमा, थुक्नमा, यसका पूर्वाधारहरू सिद्ध्याउनमा चाहिँ लिप्त छ। पछिल्लो सिंहदरबारको विनाश त्यसको एउटा कुरूप दृष्टान्त हो। तर अब हामी त्यही भन्न सक्ने अवस्थामा छैनौँ, किनभने यो जेनजी भनिदिएको छ।
हो।
अब वास्तविक जेनजी कहाँ छ कहाँ छ? त्यस कारणले एउटा विषम स्थितिमा हामीहरू उभिएका छौँ। यो विषमतालाई चाहिँ सहजतामा लैजाने हामी जम्मैको कर्तव्य हो र त्यो कार्यभार चाहिँ अहिले यो अन्तरिम सरकारले वहन गरेको हुनाले हामी जम्मै लागिमेली भएर यसलाई चाहिँ सफल बनाउनु पर्नेछ र फागुन 21लाई सार्थक बनाउनु पर्नेछ।
हजुर।
केही गरी हामीले त्यस्तो गर्न सकेनौँ भने अनि हाम्रा दुर्दिन सुरु हुन्छन्।
हजुर।
म चाहिँ त्यो दुर्दिनबाट त्राइमाम छु। कसैलाई मन्त्री हुन हतारो होला, कसैलाई केपी ओली फ्याँक्न हतारो होला, शेरबहादुरलाई निको हुन हतारो होला। यी चाहिँ अकर्मण्य र भ्रष्ट नेताहरूलाई जीवनभर त्यहाँ भइरहने र आफ्ना चाहिँ नेपो बीबी के अरे
नेपो बेबी।
नेपो बेबीलाई चाहिँ त्यहाँ राख्न सकिन्छ कि सकिन्छ छैन भन्ने चिन्ता होला। त्यतातिर म गइनँ। मेरो मूलभूत चासो भनेको चाहिँ यो देश र यो देशको भविष्य, त्यतिमा मात्रै सीमित छ।
हजुर।
असीमित चाहना र असीमित परिधितिर चाहिँ म आफूलाई लैजान्न।
डाक्टर साहब, एउटा विषय एकदमै टटका रूपमा बहसको विषय बनेको छ। जेनजी युवाहरूको आन्दोलनबाट 72 जनाले शहादत प्राप्त गरेका छन्, कैयौँ घाइते छन्, परिवारहरूमा एकदमै दुःख अवस्था, गाह्रो अप्ठ्यारो अवस्था छ, किनभने परिवारको सदस्य गुमेको छ, भविष्यको कर्णधार गुमेको छ, काख रित्तिएको अवस्थामा यही बलमा आएको यो सरकार, यसका मन्त्रीहरूले चाहिँ जेनजी युवाहरूको रगतमा टेकेर जुन किसिमको चाहिँ सत्ता आरोहण गर्ने अवसर पाएका छन्, यो चाहिँ सही ढङ्गले अगाडि बढेन कि, किनभने जेनजी युवाहरू कोही पनि मन्त्रीमण्डलमा छैनन्। यही रगतमा टेकेर आएका मान्छेहरू हाँसी हाँसी मन्त्री खान कुदिरहेका छन्, दौडिरहेका छन्। वास्तवमै जेनजी युवाहरूको रगतको अवमूल्यन भयो भन्ने बहस चुलिएको छ। डाक्टर साहब के भन्नुहुन्छ? तपाईँले पनि भन्दै आउनु भएको छ यो विषय भन्न त।
अब त्यो त अब हामीले भनेर हुँदैन। मैले त सुरुमै यसको मार्गचित्र बताइदिएँ। यसमा प्रश्न पार्नुपर्ने कुरा भनेको पहिलो भनेको यो जेनजीको विचार के हो, होइन?
हजुर।
दोस्रो भनेको यसको संरचना स्ट्रक्चर के छ, तेस्रो भनेको यसको लिडरसिप के हो, चौथो भनेको यसको गन्तव्य के हो। यो चारवटा सूत्र दिएँ। यो चारवटा सूत्र प्रश्न नपारिकन तपाईँले भन्नुभएको प्रश्नको उत्तरै आउँदैन। र यो चारवटा प्रश्न पार्ने दायित्व त मेरो होइन, हाम्रो त एउटा नैतिक समर्थन मात्रै हो। युवाहरूको रगत खेर नजाओस्। अझ मैले त के भने त्यो विराटनगर जुन सानो भाइ दाहाल कि के भन्थे, प्रवेश दाहाललाई प्रधानमन्त्री बनाइदिनु सबभन्दा राम्रो हुन्छ भने मैले चाहिँ कसैलाई पनि नचिनेको, प्रवेशलाई पनि नचिनेको नसुनेको हुनाले त्यति बेर मलाई नाम लिन सम्भव भएको थिएन।
हो, प्रवेश दाहाल।
त्यसैले मैले के भनेको थिएँ, भर्सक 23 वर्षको होइन भने 27 वर्षको बिचको मान्छे चाहिँ अब प्रधानमन्त्री हुनुपर्छ। के को लागि? यिनीहरूले केही गर्लान् कसो गर्लान् भनेर होइन, नेपालमा कसैले केही गर्न सक्दैन अहिले। युगान्तकारी मान्छे चाहिन्छ यहाँ, त्यसले मात्रै केही कुरा गर्न सक्छ, होइन?
हजुर।
अब इतिहास हेर्ने हो भने पनि अब युगान्तकारी पृथ्वीनारायण शाह एकजना युगान्तकारी थिए, त्यसपछि राजा महेन्द्र युगान्तकारी भए। अब हामीले मन पराए पनि नपराए पनि त्यसपछि प्रचण्ड देखा परे क्या, यिनीहरूले युगान्तकारी भूमिका खेले। तर उनीहरूले परिकल्पना गरेको चिजको जुन लाभांश हो त्यो चाहिँ नेपाल र नेपालीले अहिलेसम्म पनि पाउन सकेन। जेनजीको खोजी भनेको त्योतिर हो।
हजुर।
त्यसकारण हामीले त त्यसमा आफूलाई सफल बनाउन सकेनौँ, सार्थक बनाउन सकेनौँ यो जीवनलाई। आइयो मरेर गइन्छ, सकियो। त युवाहरू के सोच्दा रहेछन् त? जेनजी भनेको त्यो हो नि त। ल हामी त असक्षम भयौँ, यो पुस्ता असक्षम बनाएछ घनश्याम भूषालले पनि असक्षम जाबोले के गर्न सक्छ, सिद्धियो।
हजुर। हो।
त युवा चाहिँ के सोच्दा रहेछन् त? परमेश दाहालको मनभित्र चाहिँ के रहेछ त? र उनीहरू त्यो मार्गचित्रलाई चाहिँ कसरी सफल पार्ने कार्ययोजनामा रहेछन् त? Let them give the opportunity. मेरो चाहिँ यो थियो कुरा।
हजुर।
तर अब बुढाबुढीहरूले नै फेरि अहिलेको अवसर पनि हत्याइहाले। अब उत्तेजनात्मक कुरा गरौँ, हातमा आएको पनि फेरि गोजीको टिप्ने नाममा हातको पनि हातको के भुइँको टिप्ने नाममा चाहिँ गोजीको पनि फुत्केला फेरि।
गोजीको पनि।
कमसेकम अब ल एन्ड अर्डरलाई मेन्टेन गरौँ, जे जति क्षतिपूर्ति भएको छ यसलाई रिकभर गरौँ र समाज व्यवस्था कायम गरौँ भन्दा अर्को त अब हातमा केही पनि छैन।
हजुर।
अब भुइँको टिप्न थालियो भने त यो पनि खस्छ फेरि। त्यस कारण मैले भने अब दाहिने देब्रे कुरा नगरौँ, अन्तरिम सरकार बनिसकेको छ, फागुन 21 गते पनि तोकिसकेको स्थिति छ, चुपचाप यसलाई चाहिँ परिणामसम्म पुर्याउँ। यही नै नेपाल र नेपालीको लागि अहिलेलाई विकल्प बन्छ। अब जेनजीहरू त आफ्नो एउटा प्राप्ति गुमाइसकेको बिन्दुमा पुगि नै सके। अब यसलाई चाहिँ कसरी चाहिँ ट्र्याकमा ल्याउने भन्ने सोचाइ हाम्रो हातमा छैन नि, उनीहरूको हातमा मात्रै छ, हाम्रो हातमा केही छैन। हामीले त भन्यौँ सुरुमै, जस्तो उनीहरूले चाहिँ सम्झौता गर्दैखेरि जुन कुरा मैले भने त्यो अनुसारको अन्तिम जुन गन्तव्यको कुरा थिएँ, त्यो गन्तव्य अन्तर्गत चाहिँ तिनवटा कुरा थिए। एउटा अन्तरिम सरकार, संविधानको स्थगन, अन्तरिम संविधानको लेखन, यो थियो। र उनीहरूले के भने कार्यकारी प्रधानमन्त्री इत्यादि कुरा गरिरहेछ।
हो।
अब अहिले त केही पनि अब यो संविधानप्रति चाहिँ प्रधानमन्त्रीले शपथ खाएर प्रधानमन्त्रीत्व ग्रहण गरिसकेको अवस्था छ।
हो, अथवा संविधान दिवसमै जानु पनि भयो टुँडी खेलमा।
अब तपाईँ अब जानै पर्यो नि, संविधानप्रति बाचा गरिसकेपछि, शपथ खाइसकेपछि त यसको संरक्षण र परिपालन गर्ने दायित्व त उनीहरूको भइ नै हाल्ने भयो। अब यहाँ जेनजी भन्ने कहाँ छ? कहीँ पनि छैन।
हजुर।
जेनजीका मुद्दा एजेन्डाहरू कहाँ छन् त? कहीँ पनि छैनन्।
त्यसपछि मैले के भने कमसे कम मन्त्रीमण्डल विस्तार गर्दा यो जेनजीबाट पनि अलिकति हेर्दै हो न भनेको थिएँ। अब उनीहरूले पटक्कै मानेनन्। अब जेनजीकै नेता भनेका सुदन गुरुङले चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेर चाहिँ के अरे कुलमान ल्याएँ, महावीर पुन ल्याएँ भने।
गुरुङ हो,
अब हामी के भनौँ यसमा?
संविधान फाल्ने कि राख्ने के गर्ने त्यो म सोचिराखेको छु पनि भन्दैछन् उनी फेरि।
अब त्यो यो हाम्रो कुरा, जेसुकै फालुन् राखुन् जेसुकै गर्नु नभएन, त्यो हाम्रो विषय भएन। हामीलाई लागेको कुरा त भनिदिउँ, बेला बितिसक्यो। अब मैले लेख्दा बहुत कम सम्भव छ। चुनाव मात्रै अबको एजेन्डा हुन्छ र त्यो चुनावलाई सार्थक बनाउँ। ठिक छ, जेनजीको पनि एउटा दल खोलौँ न, अनि त्यो दलमा जेनजी दल भन्ने नामाकरण गरौँ र चुनावमा जाउँ, जनसमर्थन हासिल गरौँ, संविधान संशोधन गरौँ, आफूले चाहेको बनाउँ।
हजुर।
त्योभन्दा अर्को त अब बाँकी नै केही छैन नि त। त्यही दिन चाहिँ जुन दिन यो सरकार बन्यो, बन्नुभन्दा अगाडि अघि मैले भनेका चारवटा एजेन्डाहरूमा हुनुपर्थ्यो, त्यो त भएन।
हजुर।
अब भनेको त भुइँको टिप्ने नाममा गोजी खसाउने भन्दा परतिर केही पनि हुँदैन मैले देख्दा।
भनेपछि डाक्टर साहब, मन्त्रीहरू आएर म यो गर्छु ऊ गर्छु, मेरो कार्यकालमा म यसरी काम गर्छु, यी कुराहरू चाहिँ म अगाडि बढाउँछु भनेर जो जो मन्त्रीले भन्दै हुनुहुन्छ सुशीला कार्की नेतृत्वको, अब कृषि मन्त्रीले निर्वाचनलाई प्राथमिकतामा राखेर कृषि क्षेत्रमा केही फरक काम गर्ने उहाँको प्रतिबद्धता छ। सञ्चार मन्त्रीको 5 महिनाभित्र महत्त्वपूर्ण सहरमा निःशुल्क इन्टरनेट राख्छु भन्दै हुनुहुन्छ। उहाँले यी कामहरू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो बिचमा चाहिँ?
होइन, त्यो कार्यादेश नै होइन, उहाँहरूलाई कार्यादेश, उहाँहरू काम चलाउ हो, चुनावी सरकार हो यो, सम्पूर्ण रूपमा चुनावमा केन्द्रित हुने दुईटा काम उहाँहरूले गर्नुपर्ने चाहिँ कार्यादेश पनि जनादेश पनि छ जेनजी आन्दोलनको। त्यो भनेको चाहिँ यो तोडफोडको न्यायिक जाँच र यो मूलत भ्रष्ट नेता विरुद्धको यो आन्दोलन भएको हुनाले सम्पत्ति शुद्धिकरणको विषयवस्तु उच्च स्तरीय आयोग गठन गरेर यो भ्रष्ट सम्पत्तिको जाँचबुझ गर्ने र त्यसलाई चाहिँ राष्ट्रियकरण गरिकन प्राप्त भएको सम्पत्तिबाट बिग्रे भत्किएका जो संरचनाहरू छन् तिनको पुनर्निर्माण गर्ने, त्यसको लागि एउटा मार्गचित्र मात्रै उहाँहरूले बनाइदिनु भयो भने त्यो ठुलो कुरा हुन्छ।
हजुर।
अरू त उहाँहरूलाई समय छैन नि त। अब ल्यान्ठ्याङ लुन्ठुङ गरेर चाहिँ अनन्तकालसम्म शासनमा जाने हो भनेदेखि त त्यो हाम्रो दिमागमा छैन, त्यो राष्ट्रको लागि घातक कुरा हुन्छ।
हजुर।
होइन भने उहाँहरूको त 6 महिनाको समय हो, के गर्न सकिन्छ र 6 महिनामा?
हो। तर भन्दै हुनुहुन्छ उद्योग मन्त्री अनिल सिन्हाले पनि भन्दै हुनुहुन्छ उद्योग तथा व्यवसायमा सहजीकरण गर्न नीतिगत छलफल गर्छु भन्ने, यो सबैका आफ्ना आइरहेका छन् कि डाक्टर साहब?
होइन, त्यो उहाँहरूको औपचारिकता हो, उहाँहरूको धर्म पनि हो त्यो। तर हामीले त भनिदिनु पऱ्यो भने बिटर रियालिटी, जस्तो बजेट चाहियो होला होइन, कि चाहिँ मध्यकालीन बजेट ल्याउनु पऱ्यो, जुन बजेट छ यसलाई ड्रप गरिदिनु पऱ्यो, त्यसपछि नयाँ कार्ययोजनाहरू ल्याउनु पऱ्यो।
हो।
अब अहिले नोकरशाही तन्त्रमा पनि फेरबदलको कुरा, यो भ्रष्ट कर्मचारी संयन्त्रलाई तोडफोड गर्नुपर्छ कि भन्ने छ।
हो।
तात्कालीन कामहरू नै कति छन् कति छन् नि, दीर्घकालीन काम त सम्भवै हुँदैन। त्यस कारणले उहाँहरूले महत्त्वाकांक्षी हुने काम छैन। अहिले जुन चाहिँ जेनजी आन्दोलनले दिएको मतादेश जनादेश हो, त्यो जनादेशमा केन्द्रित हुँदै चुनावलाई चाहिँ उपयुक्त समयमा, निर्दिष्ट समयमा सम्पन्न गर्नु मात्रै उहाँहरूको चाहिँ केन्द्रबिन्दु हुन्छ।
हजुर।
अब बाँकी भनेको अब उहाँहरूको त्यो एउटा औपचारिकता हो, त्यसले त्यस्तो काम देला जस्तो लाग्दैन मलाई।
हजुर। डाक्टर साहब, अब यो 23 र 24 गते जुन घटना भयो, यो घटनाको सम्बन्धमा आयोग गठन भएको छ गौरीबहादुर कार्कीको अध्यक्षतामा। यो आयोगहरू त नेपालमा बेला बेलामा बनेका छन्। यो आयोगले वास्तवमै जेनजीवारको जुन 23 र 24 गते जुन घटना घटेको छ त्यसको निष्पक्ष ढङ्गले अनुसन्धान गर्ला, त्यसलाई कानुनको दायरामा ल्याउला, दोषीहरूलाई, त्यो सम्भावना के देख्नु भएको छ डाक्टर साहब? 3 महिनाको समय दिएको छ यो आयोगलाई पनि।
अब उसले जाँचबुझ गर्न सक्छ, तर त्यसले परिणाम चाहिँ केही पनि दिँदैन, किनभने योभन्दा अगाडि पनि अनेक आयोगहरू बनेका छन्।
हजुर।
किनभने जसले यो विनाश गरेको भए पनि ब्यानर त जेनजीकै हो, अनि जेनजीकै सरकारले जेनजी विरुद्ध के गर्न सक्ने कुरा हुन्छ र? त्यहाँ केही पनि हुँदैन। विगत हेर्ने भने मल्लिक आयोग छ, रायमाझी आयोग छ, लाल आयोग छ, त्रिताल आयोग छ, सबै थन्किए, यहाँ पनि त्यही हुन्छ।
हो।
यो आयोगले के काम गर्दैन डाक्टर साहब? त्यसो भए
होइन, काम आयोगले त उसको त रिपोर्ट दिने काम हो नि, उसले त्यो काम गर्छ।
कार्यान्वयन हुँदैन त्यसो भए।
त्यसपछि कार्यान्वयनमा अर्को सरकार आउँछ अनि त्यसले के गर्छ त नि उसले?
त्यसो भए कर्मकाण्डी मात्रै हो त्यसो भए डाक्टर साहब।
अब यसलाई जेसुकै नाम दिउँ, तर अब भनि नै सकेका छन् चाहिँ जेनजी युवाहरूले आन्दोलनमा हुन्छ जे पनि तोडफोड हुन्छ, काटमार हुन्छ।
हजुर।
अब ती चाहिँ कोटेश्वरमा एउटा प्रहरीलाई घाँटी रेटेर मारेको छ, तिनलाई ज्यान मुद्दा लाग्छ त?
हो।
ती दरबार मार्गमा एउटा प्रहरी जवानको कुटी कुटिकन हत्या भएको छ। देउपालाई कुटपिट गर्ने को हो भन्दैछन्, देउपालाई कुटपिट गर्ने माथि साङ्घातिक हमलाको आरोप लाग्छ त?
हो।
अब त्यो सम्भव छ त्यस्तो? जाँचबुझसम्म हुन्छ, इतिहासको अभिलेखसम्म बन्छ, अरू केही पनि हुँदैन।
हजुर। डाक्टर साहब, अहिले बनेका मन्त्रीहरूले तलब सुविधा नलिने, कसैले पिएसओ चाहिँदैन भनेका छन्, कसैले मलाई बधाई भन्दै फोन नगर्नु, मन्त्री भन्न पर्दैन, साह्रै रहर भए कबाडी वैज्ञानिक मन्त्री बन्नु भनेर महावीर पुन भन्दैछन्। यो मन्त्रीहरूले सेवा सुविधा नलिने विषयलाई चाहिँ अलिकति बढी प्रशंसा गरेको पाइन्छ कि अब पुरानो इतिहास हेरेर पनि होला। डाक्टर साहब, यो राम्रो पक्ष हो कि अथवा यसलाई पनि स्टन्टको रूपमा बुझ्ने हो?
अनि यो अब परिश्रमको ज्याला त लिने नै चलन छ विश्वव्यापी रूपमा, होइन? अब ज्याला बिना काम गर्छु भन्ने सोचाइ त्यति तर्कपूर्ण लाग्दैन मलाई। अब उहाँहरूले चाहिँ त्यसरी सोच्नु भएको भए त्यो उहाँहरूको सोचाइ हो। म चाहिँ कुनै काममा गएँ भने काम बमोजिमको ज्याला चाहिँ लिनुपर्छ भन्ने मान्यतामा हुन्छु। गलत नगर्ने, काम नचोर्ने, भ्रष्टाचार नगर्ने त्यो अर्को कुरा हुन्छ।
हो।
तर तलबै लिन्न, सुरक्षै लिन्न, गाडीमै चढ्दिनँ। पहिला नारायण काजी श्रेष्ठ पनि गाडी चढ्दिनँ भनेर टेम्पो चढेर हिँड्थे, चित्रबहादुर केसी पनि टेम्पो चढेर हिँड्थे। त्यो वास्तविक कुरा होइन नि। त्यस्तो किसिमको सस्तो लोकप्रियताको फन्डा त धेरैले चलाएको छ हाम्रो देशमा, त्यो तात्विक कुरा होइन।
हजुर। अब लालबाबु पण्डित त साइकल मन्त्रीकै उपमा पाए।
अब लालबाबुले चाहिँ बरु थोरै भए पनि प्रयत्न गरेको मान्नुपर्ने हुन्छ क्या, किनभने उनी अहिले पनि घर भाडामा बसेको भन्ने सुनिन्छ।
हो।
नेपाली जनताले अब उनको प्रवृत्तिलाई, तर नेपाली जनता कस्तो छ भने त्यस्तो प्रवृत्ति मन पराउँदैन भन्ने कुरा त उनलाई चुनावमा हराएबाट पनि प्रष्ट हुन्छ। त्यस कारणले बिटर रियालिटी त यही हो नि त। त्यस कारणले तलब लिन्न, सेक्युरिटी लिन्न, गाडी चढ्दिन्न भन्ने चाहिँ सस्तो लोकप्रियताभन्दा अर्को हुने कुरा हुँदैन। मुख्य कुरा आफ्नो दायित्व चाहिँ ठिकसँग निर्वाह गर्ने कि नगर्ने भन्ने महत्त्वको हुन्छ। र नीतिगत कुराहरू होइन, ती नीतिगत कुराहरू चाहिँ छोडिराख्यो भने पछिसम्म पनि मान्छेले सम्झिने हुँदो रहेछ क्या। जस्तो राजा महेन्द्रकै कुरा गरौँ न, उनले चाहिँ औद्योगिकरणको प्रक्रिया छोडिदिए होइन। अब अहिले औद्योगिकरणको प्रक्रियालाई अवरोध पुर्याएको त दलीय नेतृत्वले हो नि त। अब 21औं शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धितिर जान्छु र रेमिटान्स ल्याएर धनी हुन्छु भन्नु त यो त आश्चर्यको कुरा हो नि। यस्तै चाहिँ सस्तो लोकप्रियता मलाई अब हाम्रो त्यही के अरे यो विश्वप्रकाशले बाँसबारी छाला जुत्ता बन्द गरेकोलाई गौरव गाउने नाममा नेपाली काङ्ग्रेस गाउँ गाउँमा जुत्ता बेचेर हिँड्न सक्दैन। जुत्ता बेच्न थौकन जुत्ता बेच्न जा भने हो र जनताले। त्यो त एउटा कारखाना थियो, त्यसमा सयौँ मान्छेले रोजगारी पाउँथे, सँगसँगै त्यसले राजस्व पनि सरकारलाई बुझाउँथ्यो, मुलुकलाई समृद्धिमा जान मद्दत गर्ने हुनाले निजीकरणको नाममा कल कारखाना बन्द गर्ने नीति जो नेपाली काङ्ग्रेसको थियो त्यो गलत थियो भन्ने बुझ्ने मान्छेले भनेको थियो हो नि त। अब काङ्ग्रेस पार्टी चाहिँ गाउँ गाउँमा जुत्ता बेच्न जाने, हामी जुत्ता व्यापारी हौँ भन्दिनँ भ्याए उनले। जुत्ता बेच भने हो र हामीले जुत्ता बेच भने होइन नि त। त्यसकारण अब यो सस्तो लोकप्रियतामुखी कुरा गऱ्यो भने चाहिँ अहिले भनौँ न जम्मैमाथि प्रहार गर्दाखेरि एउटा एउटा तर्क देखाइयो भने पनि विश्वप्रकाशमाथि प्रहार गर्नुको तर्क केही पनि बन्दैन नि त।
हजुर।
मलाई लाग्छ यस्तै कुराले त्यहाँ काम गरे होला है क्या हो क्या।
डाक्टर साहब, जस्तो मन्त्रीहरूका विषयहरू आइराखेका कुलमान घिसिङकै कुरा गर्नु पर्दाखेरिमा कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणबाट कार्यकारी निर्देशकमा हितेनदेव साकेलाई हटाएर मनोज शिवलाललाई नियुक्त गर्नुभएको छ। अब हितेनदेव साकेले म घरबारविहीन भएँ, मेरो सबै कुरा सर्वस्व गयो भनेर भनिरहेका छन्, यसलाई कुन रूपमा हेर्नु भएको छ डाक्टर साहब?
ल ठिक छ त, त्यसो भने कुलमानलाई हटाउनु कहाँनिर गल्ती भयो त? जब हाकिमले आफ्नो स्वार्थ लाद्ने नै कुरा हो भने कुलमानलाई मात्रै हटाउनु हुन्न भन्ने कुरा के थियो त्यसो भने? त्यसकारण मैले के भनेको भने यसरी आवधिक अवधिको लागि मनोनित गरेका जो राजनीतिक नियुक्तिहरू हुन्छन्, पहिलो त मोरल्ली उनीहरूले राजीनामा दिनुपर्छ, राजनीतिक नियुक्ति हो नि त। अब यो हितमान शाक्य किन रोएर हिँडिरहेको, डे वानमै राजीनामा दिनु पर्थ्यो
हो, म अब थाके, बास बस्ने बास खोज्दैछु, राधिका शाक्यसँग सयौं पुस्ताको सम्बन्ध छैन, चालो भनेर मलाई आक्रमण गरे भनेर उनी भन्दैछ।
त। हिजो त उनले यो कुरा भनेनन् नि, भने त आज मात्रै यो कुरा भने त मुसु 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 हाँस्थे। गोरु मुतेको साइनो पनि जोड्छन् नेपालीहरूलाई, नचिनेको हो र हामीले। त्यसकारण यो हाम्रो बाध्यता पनि हो, त्यो कुरा म मान्छु। जस्तो मलाई अहिले पनि सुशीला कार्कीसँग मेरो निकट सम्बन्ध थियो, त्यो आधारमा कतिले मबाट अनेक अपेक्षा गरे, मै पनि मन्त्री हुन्छु कि भन्ठाने। त्यसपछि सुनिल शर्मा सर मेरो निकट सम्बन्ध थियो, दिनको एउटा फोन चाहिँ सुनिल शर्माको हस्पिटलमा यो भनिदिनु पऱ्यो, उपचार गराइदिनु पऱ्यो भन्ने आउँछ। दुर्गासँग मेरो निकट सम्बन्ध भन्ने छ, दुर्गाको हस्पिटलमा यो भनिदिनु पऱ्यो, बिरामीलाई गरिदिनु पऱ्यो भन्ने पनि आउँछ। यो नेपालीहरूको बाध्यता पनि हो क्या, बाहिरबाट पनि आउँछ मलाई, अफिसमा भनिदिनु पऱ्यो, प्रहरीलाई भनिदिनु पऱ्यो। त्यो बर्दघाटको कुरा गरेन, बाबु चाहिँ रोइरहेको थियो बिचरा, मैले 80 लाख खर्च गरेर छोरालाई डाक्टर बनाएँ, आज ऊ थुनामा पऱ्यो। अब अवस्था यस्तो छ। त्यसकारण यो जेनजी सरकारले चाहिँ चाँडोभन्दा चाँडो धरपकडको कुरा होइन कि, अब यो त न्यायिक जाँचबुझ आयोग गठित छ, न्यायिक जाँचबुझ आयोगले दिएको रिपोर्ट अनुसार कारबाहीमा आउने नआउने कुरा हुन्छ।
हजुर, हो,
तर अहिले नै धरपकड सुरु भयो भने त हिजो उचालेर ढुङ्गामुढा गर्न लाउने अनि आज धरपकड गराउने भनेपछि त यो त उनीहरू मन्त्री हुने कुरा मात्रै भयो, उनीहरू त रुने कुरा भयो फेरि। तर भइआएको यही छ, माओवादीमा पनि यही हो।
हजुर,
लड्ने लडाकाहरू मुद्दामा मुद्दा खेपिराखेका हुन्थे, जेल बसिराखेका हुन्थे, लड्ने लडाउनेहरू चाहिँ मन्त्री प्रधानमन्त्री भएर झन्डा हल्लाएर हिँडिरहेका हुन्थे। यस्तो विरोधाभास प्रशस्त देखिने गरेको छ।
हजुर,
त्यसकारण यसलाई चाहिँ कस्तो विधिले नीतिगत स्पष्टता हासिल गर्ने हो त्यो चाहिन्छ। सस्तो लोकप्रियतातर्फ चाहिँ मेरो बुझाइमा कोही पनि लाग्नु हुँदैन, त्यसले केही पनि नतिजा दिँदैन। नतिजा नदिने कुरामा व्यर्थ समय खेर फाल्ने काम पनि मैले देख्दा हामीले गर्नु हुँदैन।
हजुर। डाक्टर साहब, अब पछिल्लो समयमा मन्त्री बनेको केही समय नपुग्दै गृहमन्त्री ओमप्रकाश अर्यालको एउटा विषय आएको छ। उहाँ गृहमन्त्री बनेको भोलिपल्टै प्रहरीमा 48 करोड बढी घोटला भएको भन्ने विषय आएको छ। बजार मूल्यभन्दा दोब्बर खरिद प्रस्तावलाई स्वीकृत गरेको, गृहमन्त्रीदेखि आइजिपीसम्म मौन बसेको विषय पनि बाहिर आएको छ। यो राजधानी दैनिकले छापेको समाचार। डाक्टर साहब।
अब यो हितेन्द्र शाक्यको जस्तै कुरा भयो होइन। अब प्रहरीको प्रश्न उठ्यो, प्रहरीले चाँडै प्रेस नोट जारी गर्नु पर्यो नि त, यो भ्रम किन चाहिँ फैलिरहन दिन्छ त उसले? हो यस्तै कुराबाट हो नि त उनीहरूमाथि राज्यले हमला गर्ने, हामीलाई असहयोग गरेको रूपमा चाहिँ किनभने ओम प्रकाश अर्याल आएकै भोलिपल्ट 48 करोड खायो होला भनेर म विश्वास गर्न चाहन्न। मलाई अझ म यो सरकारले भ्रष्टाचार गर्ला भन्ने कुरामा मलाई विश्वास छैन, किनभने त्यो डरलाग्दो कुरा हुन्छ। अब
त्यो त सामान खरिद गर्नको लागि पहिला गत वर्षको भन्दा चालु वर्षको तुलनात्मक मूल्य अलिकति बढी भएको, त्यसमा चाहिँ बढी मूल्य ल्याएर घोटाला गरेर 48 करोड झम पार्न खोजिएको भन्ने विषय आइसक्यो।
आयो, अब यसको त उनीहरूले नै प्रश्न पार्नु पर्यो नि त, प्रहरीले प्रश्न पार्नु पर्यो, गृहले प्रश्न पार्नु पर्यो। अब ओम प्रकाश मन पर्दैन भन्दैमा लखेटिहाल्ने कुरा त आएन नि, तर मेरो भित्र मनले चाहिँ उनीहरूले यो 48 करोड झम पारेको भन्ने कुरामा मलाई पत्यार छैन। उनीहरूले नै प्रश्न पार्नु पर्यो यसमा के छ।
हजुर, त्यो त भोलिपल्ट नेपाल प्रहरीको पोसाक खरिदमा 48 करोड रुपियाँभन्दा बढीको संस्थागत घोटाला गरिएको रहस्य बुझाइएको छ भन्ने हिसाबले समाचार आयो।
अझ मलाई के लाग्छ भने
अब यसमा कसले प्रश्न पार्नु पर्यो, गृहमन्त्रीले अथवा प्रहरीले?
होइन, प्रहरीले प्रश्न पार्नु पर्यो, गृहले पनि प्रश्न पार्नुपर्छ, तर यसको चाहिँ स्टेक होल्डर भनेको त प्रहरी। मलाई के लाग्छ भने यो एकाएक एकै हप्तामा सरकार आएको त 10 दिन भएको छैन नि त, यो मलाई लाग्छ टेन्डर गर्नुपर्छ होला, 48 करोड ठुलो पैसा हो नि त, टेन्डर गर्नुपर्छ होला, खरिद गर्नुपर्छ होला, खरिदका प्रक्रियाहरू होलान्, अनि घ्वाप ओम प्रकाशले गोजीमा हाल्ने कुरा होला र त्यो मलाई चाहिँ पत्ता लाग्दैन।
हो।
पत्रिकाले के आधारमा यति भन्यो, यो त प्रक्रियागत मलाई अहिलेको आइजीको पनि यो कुरा होइन होला, पुरानो आइजीको निर्णय होला यो कुरा मेरो विचारमा।
तर चन्द्रकुबेर खापुङ अहिलेको प्रहरी महानिरीक्षकको नाम जोडिएको छ।
त्यही त भनौँ, प्रक्रियागत आएको होला, अविच्छिन्न उत्तराधिकार हुन्छ नि त राज्य भन्ने कुरा त। तर अहिलेको प्रहरी महानिरीक्षकले ढिलो नगरिकन अथवा गृह सचिवालयले पनि ढिलो नगरिकन मिसलिड हुनबाट, किन भोलि यिनीहरू यति कुरिराख्ने अनि राजधानीले हामीलाई बदनाम गर्ने यस्तो गर्यो, जेनजी सरकारमाथिको प्रहार हो भनेर आगो लाउने हिसाब होला यो। त्यस कारणले यसलाई ढिलो गर्नु हुँदैन, चाँडै यसमा स्पष्टता ल्याएर यसको सच्चाइ चाहिँ जनसमक्ष राख्नु पर्ने हो, हिजै गरिसक्नु पर्ने हो। यस्तै कुराले त अनि खाप्जै पर्छ नि त। जस्तो शेरबहादुरकामा जुन पैसाको डङ्गुर भने त्यो चाहिँ हुँदै होइन भन्नेदेखि लिएर
हो, फेक भिडियो अथवा एआईबाट बनाएको भनेर देउवाको सचिवालयले भनिराख्यो।
बास, अब त्यो होइन कि भनौँ भने त्यस्तो हुँदैन भन्ने पनि छैन, भइराखेको छ। अन्यल सिर्जना गर्छ क्या यसले चाहिँ। पारदर्शी हुनुपर्छ भनेर मैले अनेकचोटि जोड लगाएँ नि, कारण चाहिँ यो थियो। पारदर्शी भयो भने, विश्वसनीयता भयो भने, जस्तो आर्जु घुस खान्नन् भन्ने हामीलाई लागेको हो भने जे देखाए पनि हामी पत्याउने थिएनौँ नि। तर आर्जु चाहिँ घुसिया हुन् भन्ने हाम्रो अन्तस्करणले भन्छ क्या, अब पत्याइँदैन त्यो कुरा। अनि त्यो खार्जे पर्दै पर्दै क्रोनिक हुन्छ नि त, त्यसपछि साङ्घातिक हमला हुन्छ। त्यो त अमानवीय हो नि त आफैमा। कसैको घरमा आगो लगाउनु, कसैमाथि चाहिँ साङ्घातिक हमला गर्नु, त्यो प्रशंसनीय कुरा त होइन नि त। तर विस्फोटको रूपमा यस्ता कुराहरू आएका छन्। त्यसकारण यस्तो कुरा हुन दिनु हुँदैन, समयमै चाहिँ स्पष्ट पार्नु सबैको हितमा हुन्छ भन्ने बाहेक त यसमा केही भन्न सकिएन। तर भित्र मेरो मनले ओम प्रकाश अर्यालले 48 करोड झ्वाम पारेका छन् एकै हप्तामा भन्ने कुरामा मलाई पत्यार छैन।
डाक्टर साहब, अब हामी अन्तिम अन्तिममा पनि छौँ। यो जुन खालको अवस्थामा यो सरकार अगाडि बढिराखेको छ, विभिन्न प्रश्नहरू पनि छन् र सँगै यो सरकारले गर्नुपर्ने दायित्वहरू पनि धेरै छन्। अब जेनजी भनेका युवाहरू घाइते अवस्थामा गृह मन्त्रालयमा नाराबाजी गर्न थालिसके, यता सरकारले फागुन 21 मा चुनाव गर्नुपर्ने छ। सबै दृष्टिकोणबाट हेर्दाखेरिमा देशमा अब फेरि अर्को आन्दोलन हुन्छ कि जेनजी युवाहरूको भनेर त्यो कोणबाट पनि बहस भएको छ कि तिहारपछि छठपछि फेरि आन्दोलन हुन सक्ने सम्भावनाका कुराहरू पनि छन्। देशको निकास चाहिँ के हो डाक्टर साहब, के देख्नु भएको छ? अब देश यसरी अगाडि बढ्ला अथवा फेरि आन्दोलन होला अथवा जेनजी युवाहरूको यो रगतसँग जुन किसिमको सरकार, जुन किसिमको परिपाटीको अवस्था हामी देख्दैछौँ, यसले कहाँ पुर्याउला देशलाई?
अब यो त यसको स्टेक होल्डर जेनजी नै हो। अब अहिले जेनजीको नाममा ती एजेन्डाहरू चाहिँ अपहरण गरेर यो स्थिति ल्याइएको भन्ने पनि सँगसँगै आएको छ।
हजुर
यो भ्रम निराकरण गरेर चाँडोभन्दा चाँडो चाहिँ जेनजी बहुलताको नै कमसेकम अब मैले देख्दाखेरि त सरकारमै उनीहरूको बहुलता हुनुपर्ने हो, त्यो चाहिँ फुत्किसके जस्तो देख्छु म। त्यसो हो भने त द्वन्द्वलाई कसैले रोक्न सक्दैन, दलहरू पनि पुनर्गठित हुन्छन्, उनीहरू पनि मैदानमा निस्किन्छन्। संविधान बरकरार भएको अवस्थामा संवैधानिक अधिकारहरू कसैले खोज्न पनि मिल्ने कुरा आएन। त्यसो हो भनेदेखि द्वन्द्व अवश्यम्भावी देखिन्छ। यो चाहिँ हाम्रो देशको लागि दुर्भाग्य हो। म प्रधानमन्त्रीसँग अपिल गर्न चाहन्छु, तपाईँले चाहिँ ढिलो नगरिकन समायोजनकारी भूमिका खेल्नु पर्यो, चर्को बोल्नु भएन।
हजुर
उत्तेजक अहिले चाहिँ प्रधानमन्त्रीमाथि पनि आरोप आइरहेछ, उहाँका उत्तेजक अभिव्यक्तिहरूले पनि प्रचण्ड त उत्तेजक छँदै थिए, यी उत्तेजकहरूको कारणले यो उत्तेजना सिर्जना भएको देखिन्छ।
हो
शेरबहादुर र केपी ओलीको अकर्मण्यता र भ्रष्ट मनोवृत्ति त अहङ्कार र दम्भ त कारक छँदै थियो। यी चारजनाले गर्दाखेरि हामी यो स्थितिमा छौँ। उनीहरूकै हातमा यसको बागडोर भएपछि त उनीहरू नै सम्हालिनुको त विकल्प केही पनि भएन। म उनीहरू चारजनालाई भन्छु, तपाईँहरू सम्हालिनुपर्छ। देशको दुर्दशाको कारक तपाईँहरू हुनु भनेको भोलिका लागि पनि निन्दनीय कुरा हुन्छ। तपाईँहरूले आफ्नो सीमा बुझ्नुपर्छ र मुलुकप्रतिको जुन एउटा महान दायित्व हो, त्यो दायित्वलाई चाहिँ वहन तपाईँहरू जम्मै उस्तै मान्छे हो, तपाईँहरूले गरिखाने कुनै सम्भावना छैन र तपाईँहरूले एक खालको त्याग त गर्नुभएको छ, तर त्यसको मिटर ब्याज तपाईँहरूलाई अब नसिब हुँदैन। यसको जवाफै जेनजीले दिएको।
हजुर।
अब जेनजीले चाहिँ यसमा के सोचेको छ, उसको चाहना के हो, त्यो आजको विषयवस्तु हुनुपर्ने, त्यो पनि फुत्किसक्यो। अब
त्यही त डाक्टर साहब, अब प्रधानमन्त्रीले आदेश दिनुभएको छ कि कानुन सम्मत हुन्छ भनेर विधान महाधिवेशनमा भन्नुभएको छ। गृहमन्त्रीले अब चाहिँ जिल्ला प्रशासन कार्यालयका सिडिओ छवि रिजाललाई कुनै पनि भौतिक संरचनामा क्षति भए गोली हान्ने आदेश दिएका कुराहरू छन्। उहाँहरूलाई अनुसन्धानमा कारबाहीमा अब प्रधानमन्त्री जो निवर्तमान प्रधानमन्त्री भनौँ एमाले अध्यक्षले कि स्वचालित हतियारहरू प्रयोग भएर आक्रमण भएको थियो भनेर भन्दै हुनुहुन्छ, यसमा कारवाही अनुसन्धान हुनुपर्ने होइन?
होइन, त्यो त कमिटी छ नि त, त्यो हाम्रो काम होइन नि त। जस्तो तपाईँलाई अहिले चाहिँ गृहमन्त्री दिएँ, ल मैले नै दिएँ गृहमन्त्री, तपाईँमाथि चाहिँ तोडफोड भयो, तपाईँ के मर्नुहुन्छ कि हतियार प्रयोग गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ गृहमन्त्री भए? त्यो त उसको सीमा हो त बाबा, त्यो ती कुराकै केही अर्थ छैन। जस्तो अहिले प्रधानमन्त्री हुनुहुन्छ, सवारीमा काहीँ निस्किनु भयो, ढुङ्गा मुढा तोडफोड भयो, सुरक्षाले के रमिता हेरेर बस्छ? त्यो बेकारको कुरा हो, यतातिर हामी जाँदै नजाउँ। न्यायिक जाँचबुझ समिति गठित छ, त्यसले त्यसको जाँचबुझ गर्छ, त्यसले जे सिफारिसहरू दिन्छ त्यो बमोजिम हुन्छ। हामीले अहिले नै केही कुरा भन्न थाल्यौँ भने त हस्तक्षेप हो बेकारमा, त्यतातिर नजाउँ। जे भयो दुर्भाग्यपूर्ण छ, त्यसलाई हामीले सामना गर्नुको विकल्पै केही छैन, त्यसरी हेर्नुपर्छ।
हजुर, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।